नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री र मुख्यमन्त्रीहरू सहित सत्ता साझेदार दलहरूको बैठक बालुवाटारमा जारी। संघीयता कार्यान्वयन र राष्ट्रिय सभाका अध्यक्षको उम्मेद्वार लगायतका विषयमा छलफल हुँदै। बारामा नदीजन्य पदार्थको उत्खननमा ठेकेदार र स्थानीय तहको मिलेमतो, अनुगमन समितिका काम झारा टराइमा सीमित। पाकिस्तानमा आम निर्वाचन अन्तर्गत मतदान जारी। २६६ सिटका लागि ५,००० भन्दा बढी उम्मेद्वार मैदानमा, ६.५ लाख सुरक्षाकर्मी परिचालन। र पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र क्यानडा भिड्दै टस जितेर ब्याटिङ गरिरहेको नेपालको मध्यम प्रदर्शन। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा किर्ते गरेको आरोपमा पक्राउ परेका सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी प्रहरीको हिरासतबाट रिहा त भए, अनुसन्धान सकिएको छैन। उनको पक्राउसँगै आक्रोशित व्यवसायीले सरकार सामु केही प्रश्न पनि उठाए। अरुणको रिहाईपछि व्यवसायीहरू मौन छन्, तर सार्वजनिक रूपमा केही प्रश्न भने उब्जिएका छन्। थप सहकर्मी भरत रावलबाट।
अरुण चौधरी रिहा भएपछि पनि केही प्रश्न अझै बाँकी छन्। केही प्रश्नले थप बल पाएका छन्। पहिलो प्रश्न, अरुण चौधरी पक्राउ परेपछि व्यवसायीहरूले लगानीको वातावरण नै बिथोलिने भन्दै ठूलो चिन्ता व्यक्त गरे। चौधरी छुटे, के अब लगानीको वातावरण सुधार भयो? एकजना व्यवसायी छुट्ने बित्तिकै व्यवसायीहरूमा आत्मविश्वास बढ्यो?
सरकारले बिना कारण समाएको छ, बिना कारण धेरै चाहिँ मानिसहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ भने एउटा कुरो हो। व्यक्ति विशेषलाई लियो, छानबिनको क्रममा छानबिन हुँदैछ, छोड्यो भन्ने कुरा चाहिँ कानुनी राज्यमा कानुनी प्रक्रियाबाटै कारबाहीका कुराहरू अघि बढ्छन् भन्नेमा आश्वस्त भइरहे लगानीकर्ता भने त्यसले व्यक्ति विशेषको कारणले सम्मेलन रोकिँदैन।
दोस्रो प्रश्न, सियाना अध्यक्ष राजेश अग्रवालले उद्योगी व्यवसाय नेपालमा सम्पत्ति बेचेर विदेशिन लागेको दावी गरेका थिए। नेपालबाट विदेशमा लगानी लिन नपाइने कानुनी व्यवस्था छ, तर उद्योगी व्यवसायीले कसरी नेपालमा भएको सम्पत्ति बेचेर विदेशिए?
कहीँ गएर पनि हामी व्यवसाय गरौँला भन्दाखेरि नागरिकले कुनै देशको औपचारिक भिसा लिएर पासपोर्टको सटै सुविधाको 2500 1500 कति दिन्छ त्यो लिएर कहीँ जान हामीले रोक्न सक्दैनौँ। तर नेपालको सम्पत्ति एक रुपियाँ पनि बेचेर पासपोर्ट सुविधाभन्दा बाहेकको लान पाउँदैन। बसाइसराई भएर जाने हो भने 5000 देखि 10,000 डलर दिन्छ राज्यले, त्यो लिएर व्यापार गर्ने हो भने एउटा कुरो। तर मलाई धेरै व्यवसायीहरूको भनाइमा चाहिँ के छ भने केही व्यक्तिको व्यवसाय चाहिँ देश बाहिर अहिले नै छ।
अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 80% रहेको व्यवसायीहरूले भन्दै आएका छन्। सरकारले एक प्रतिष्ठित उद्योगीलाई पक्राउ गरेर निजी क्षेत्रको योगदानलाई नै उपेक्षा गरेको उनीहरूको दावी छ। यो भनाइले तेस्रो प्रश्न उब्जाएको छ। तेस्रो प्रश्न, निजी क्षेत्रको सम्मान गर्न किर्ते र ठगीका आरोपीलाई पनि छुट दिनुपर्ने हो?
कानुनको दायरामा ल्याउने विधिमा समस्या छन् भने त्यो भन्नुपर्छ उहाँहरूले। यो मान्छे भाग्ने होइन, यो मान्छेको अपराध यस्तो प्रकृतिको होइन भनेर जस्टिफाई गर्न सक्छ निजी क्षेत्रले। तर के भने त्यो निर्णय प्रक्रियालाई, छानबिनको प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई नै प्रभावित गर्ने गरी चाहिँ वक्तव्यबाजीमा जानु राम्रो होइन। त्यसले निजी क्षेत्रको सुशासन र शासकीय पद्धतिमा पनि प्रश्न चाहिँ उठाउँछ।
2078 सालदेखि निरन्तर चौधरी समूहले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको समाचार आउँदासम्म कुनै चासो नदेखाएका उनले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। चौधरीको यो अभिव्यक्तिले अर्को प्रश्न उब्जाएको छ, के सरकारी जग्गा फिर्ता गर्दैमा उन्मुक्ति पाइने हो?
यो कृत्य गर्ने गराउने भन्ने कुरामा जसरी बालुवाटार जग्गाको प्रकरणमा एउटा मापदण्ड स्थापित भयो, त्यो मापदण्ड यसमा पनि लागू हुन्छ होला। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने कानुनले समान दृष्टिले हेर्छ भन्ने कुराहरू हुन्छ। कुनै व्यक्ति विशेषलाई सजिलो अर्कोलाई अप्ठ्यारो पार्ने काम चाहिँ कानुनले गर्नु हुँदैन।
चौधरीलाई उन्मुक्ति दिलाउन राजनीतिक दबाव पनि आएको विषय सार्वजनिक भयो। तर राज्यको एउटा जिम्मेवार निकायले ठगी र किर्ते जस्तो गम्भीर फौजदारी अभियोगमा अनुसन्धान गरिरहँदा सहयोगको साटो व्यापारिक समुदायले समेत विभिन्न अभिव्यक्ति मार्फत अप्रत्यक्ष दबाव दिइरहे। तर सीआईबीले सरकारी जग्गा हिनामिनाको विषयलाई गम्भीर रूपमा लिएर चौधरी सहित पक्राउ परेका तिनैजनामाथि अनुसन्धान जारी रहने जनाएको छ। सरकारी जग्गा हडप्ने व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कारबाही गर्नुपर्ने र राजनीतिक र आर्थिक शक्ति हेरेर सजायमा छुट दिन नहुने धारणा राखेका थिए।
मुख्यमन्त्री सहित सत्ता साझेदार दलहरूको बैठक अहिले प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालसहित सातै प्रदेशका मुख्यमन्त्री सहभागी छन्। बैठकमा सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेता पनि सहभागी छन्। बैठकमा संघीयता कार्यान्वयनमा देखिएका अडचनका बारेमा छलफल भइरहेको छ। त्यसैगरी राष्ट्रिय सभाको अध्यक्ष चयनका विषयमा पनि छलफल भइरहेको बताइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल आगामी फागुन 20 गते सकिने भएकाले नयाँ अध्यक्ष चयन गर्न सत्ता गठबन्धन दलका नेताहरू छलफलमा जुटेका छन्। नयाँ अध्यक्षमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले दावी गर्दै आएको छ। कांग्रेसले कृष्ण प्रसाद सिटोलालाई अध्यक्ष बनाउनु पर्ने भन्दै आएको छ, तर नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको सबैभन्दा ठूलो दलको हैसियतले आफूले अध्यक्ष पाउनुपर्ने दावी गरेको छ। नदीजन्य पदार्थको उत्खननको ठेक्का पाएको ठेकेदार, स्थानीय सरकार र खोलाको नियमन गर्ने निकायबीच हरेक वर्ष खोला अनुगमनका नाममा जुहारी चल्ने गरेको छ। खोलाको नियमन गर्नुभन्दा पनि मापदण्डको बहानामा निहित स्वार्थका लागि खोलामा पुगेर ठेकेदार तर्साउने र स्वार्थ पूरा भएपछि जस्तोसुकै अनियमित र अवैध कामलाई वैधता प्रदान गर्ने प्रशासनको व्यवहार यसपालि पनि सुध्रिएको छैन।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेको दुधौरा, बालगंगा र पसाहा खोलाबाट नदीजन्य पदार्थ उत्खननका लागि स्वीकृत आइइई बमोजिम झण्डै 11 करोड रुपैयाँमा ठेक्का लगायो। उपमहानगरसँग सम्झौता गरी 10 गतेदेखि ठेकदारहरू नदीजन्य पदार्थ उत्खननमा जुटे, तर उत्खनन सुरु गरेको चौथो दिन नै प्रमुख जिल्ला अधिकारी सहितको जिल्ला अनुगमन समिति खोलामा पुगेर उत्खनन बन्द गरायो।
खोलामा ठेकदारहरू पसेको 1-2 दिनभित्र नै अब अनुगमन समिति चाहिँ सक्रिय हुनुभयो र उहाँहरूले चाहिँ अब त्यसपछि खोलाहरू चाहिँ बन्द गर्नु पर्यो।
उत्खनन सुरु गरेको साता दिन नपुग्दै उत्खनन बन्द गराउनुको कारण मापदण्ड नपुगेको भनियो।
नक्साङ्कनै नगरपालिकाले गरेको देखिएन। त्यसपछि हामी जाँदाखेरि अनुमति प्राप्त गाडीहरू पनि देखिएन खोलामा। त्यो कारणले गर्दाखेरि चाहिँ यी चिजहरू व्यवस्थित गरेर मात्र उत्खनन गर्नुहोस् भनेर हामीले जिल्ला अनुगमन समितिले उहाँहरूलाई चाहिँ नि निर्देशन दिएका छौँ।
बकैया खोला किनारमा सञ्चालित यो नेपाल क्रसर उद्योग हो। नदी उकासको बिघौं सार्वजनिक जग्गा कब्जा गरी उद्योग सञ्चालन गर्दै आएको यस उद्योगमा अहिले पनि लाखौं घनफिट नदीजन्य पदार्थ मौजदात छ। विगत 2 वर्षदेखि नियमित ठेक्का नलागेको निजगढको यो खोलाबाट बाह्रै मास नदीजन्य पदार्थको अनियमित दोहन गरी उद्योगमा थुपार्ने र बिक्री गर्ने काम हुँदै आएको छ। उद्योगसँग साँठगाँठ राखेको नगरपालिकाले अवैध रूपमा सङ्कलन हुने नदीजन्य पदार्थमा प्रति घनफिट 9 रुपैयाँ 4 पैसाका दरले खुलेआम रकम उठाउँदै वैधता प्रदान गर्दै आएको छ। तर नियमित ठेक्का लागेको जितपुर सिमराको खोलामा मापदण्ड हेर्न पुगेको अनुगमन समितिले निजगढको खोलामा भइरहेको यो अनियमितता भने देख्दैन।
टेन्डरै लागेको छैन अनि माल स्टक कसरी भयो? मौखिक लिएर चिठीसम्म पनि पत्राचार हामी गऱ्यौँ, तैपनि त्यहाँको पालिकाले नसुन्दाखेरि हामी कुन हिसाबले अनुगमन गर्न जाने?
उद्योगले गरेको काम गैर कानुनी भएकोले रोक्न डिभिजन वन कार्यालयले निजगढ नगरपालिकालाई बोधार्थ दिँदै पुस 11 गते नै यो उद्योगसँगै अन्य 8वटा उद्योगको नाममा पत्र काट्यो। यहाँ भइरहेको अनियमित कामबारे कान्तिपुर टेलिभिजनले समाचार पनि बनायो, तर यहाँको अनियमित काम अहिले पनि रोकिएको छैन। आखिर किन?
कुनै स्थानीय तहकै मिलोमतोमा यदि उस्काहटमा यदि कुनै क्रसर उद्योगीहरूले, व्यवसायीहरूले यदि त्यस्तो काम गर्छ भने त्यो गैर कानुनी काम हो। त्यो कामलाई तत्काल रोक्नुपर्ने हुन्छ।
विधिवत रूपमा उत्खनन भएको छ कि छैन भन्ने कुराहरू चाहिँ हामी अनुगमन समितिले हेर्छौँ। सम्भवतः हामी अरू क्रिटिकल विषयहरूमा भएको हुनाले त्यस लगत्तै जान नसकेका हो।
नियमित ठेक्का लागेको खोलामा पुगेर मापदण्डको बहानामा जिल्ला अनुगमन समितिले उत्खनन बन्द गराएपछि ठेकेदारहरू उपमहानगर पुगेर ठेक्का रद्द गरी आफूले जम्मा गरेको रकम फिर्ताको माग गरेका छन्।
हाम्रो त सबै राजस्व खातामा पैसा जम्मा गरिदियौँ। अब 5 दिनमा खोला बन्द हुँदा हामीले ब्याङ्किङ क्षेत्रबाट चाहिँ लिएको लोन हामीले कसरी तिर्ने भन्ने कुरो मानसिक तनावमा हामीहरू चाहिँ पुगेका छौँ।
नियमित ठेक्कामा गएको जितपुर सिमराको खोला बन्द भएपछि यसको फाइदा अनियमित रूपमा खोला दोहन गराउने निजगढ नगरपालिका र बकैया खोला किनारमा सञ्चालित क्रसर व्यवसायीलाई पुगेको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
रसुवास्थित केरुङ नाकाबाट सामान आयात गर्दै आएका व्यवसायीहरूले पछिल्लो समय सिन्धुपाल्चोकको तातोपानी नाकाको प्रयोग गर्न थालेका छन्। चीनले आयात निर्यात र मान्छेको आउजाउमा सहज बनाएपछि छोटो दूरीमा सामान आयात गर्न सकिने भएकाले तातोपानी नाकाप्रति व्यवसायीहरूको आकर्षण बढेको हो।
केरुङ नाकाबाट सामान आयात गर्दै आएका व्यवसायीले पछिल्लो समय तातोपानी नाकाबाट पनि सामान आयात गर्न थालेपछि स्थानीय व्यापार व्यवसाय बढेको छ। ढिलै भए पनि आयात निर्यात सहज भएसँगै तातोपानी नाकाका पुराना व्यापारी र व्यवसायी उत्साहित भएका छन्।
सामान पनि सहज परिस्थितिले यो ठाउँमा आइरहेको छ र समयावधि पनि अलि छोटो भएको कारणले गर्दाखेरि व्यापारी व्यवसायीहरूलाई अलिकति सहज ढङ्गले आफूले गरेको लगानी छिटै नै रिटर्न आउन सक्ने यथार्थ भएको नाकालाई अपनाइरहेको अवस्था छ।
रसुवाको केरुङ नाकाबाट भन्दा तातोपानी नाकाबाट सामान छिट्टै आइपुग्ने भएकाले तातोपानीप्रतिको आकर्षण बढेको व्यवसायी बताउँछन्। केरुङ नाकामा सामान ल्याउन धेरै समय कुर्नुपर्ने र सडकको अवस्था राम्रो नभएकाले व्यापारीले केरुङ छाडेर तातोपानी नाकाबाट सामान ल्याउन थालेका हुन्।
विशेष गरेर चाहिँ तातोपानी भन्सारबाट सामान काठमाडौँसम्म लानको लागि चाहिँ भाडा सस्तो भएको र छिटो चाहिँ यो नाका भएको कारणले गर्दाखेरि यो नाकालाई बिस्तारै व्यापारीहरूले यो नाकालाई रोज्ने गरेको बुझियो।
फाटाफुट्टा सामान आएको तातोपानी स्थित सुख बन्दरगाहमा 3 महिना यता दैनिक 20 देखि 25 गाडीसम्म सामान आएका छन्। आर्थिक वर्ष 2080 र 81मा राजस्व असुलीको अवस्था निकै उत्साहजनक रहेको छ। 68% राजस्व असुली भएको छ। व्यवसायको गतिविधिमा आएको फेरबदलले नाका पुरानै अवस्थामा फर्किने आशा पलाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
प्रधानमन्त्री र मुख्यमन्त्रीहरूसहित सत्ता साझेदार दलहरूको बैठक बालुवाटारमा जारी। संघीयता कार्यान्वयन र राष्ट्रिय सभाका अध्यक्षको उम्मेद्वार लगायतका विषयमा छलफल हुँदै। बारामा नदीजन्य पदार्थको उत्खननमा ठेकेदार र स्थानीय तहको मिलेमतो, अनुगमन समितिका काम झारा टराईमा सीमित। पाकिस्तानमा आम निर्वाचन अन्तर्गत मतदान जारी। 266 सिटका लागि 5000 भन्दा बढी उम्मेद्वार मैदानमा, 6.5 लाख सुरक्षाकर्मी परिचालन। र पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल र क्यानडा भिड्दै टस जितेर ब्याटिङ गरिरहेको नेपालको मध्यम प्रदर्शन।